तपाईहरूले पटक पटक पूर्व राजा ज्ञानेन्द्रलाई पार्टी खोल अनि राजनीतिमा आऊ भनेर किन सल्लाह दियो?
विद्यादेवी भण्डारीसँग डराउनेहरू राजालाई चुनौती दिँदा यसलाई लाज शरम छैन? एमाले र केपी ओलीलाई छिछि धुरधुर बाहेक त केही गरेको छैन नि नेपाली जनताले, होइन?
केपी ओलीको विकल्प हुन सक्दैनन् विद्या भण्डारी?
हुन सक्छन् एमालेहरू एक अर्काको विकल्प हुन सक्छन्, किनभने नेपालमा अपराधको झुन्ड, अपराध चलाउने पार्टी भनेको नेकपा एमाले सबभन्दा ठुलो। सुन्नुहोस्,
दुई दुई पटक राष्ट्रपति भइसकेका मान्छे विद्या भण्डारीलाई राजनीतिमा आउनुपर्ने कारण के हो भन्नुहोस् त?
कारण त्यही त, नेपाली जनताले छिछि धुरधुर गरे नेकपा एमाले र केपी ओलीलाई। अब कोही पात्र त अलिअलि जनताले पत्याएको होस् भन्दा मदन पत्नी, जननेता मदन भण्डारीको श्रीमती 7 वर्ष 8 वर्ष राष्ट्रपति भइराख्दाखेरि पनि तपाईँको त्यति धेरै गाली नखाएको त्यति त हो नि।
विद्या भण्डारीले आज प्रेस मिटमा पनि मदनको ब्यानर टाँसेकी छन्, नेकपा एमाले जिन्दाबादको नारा लगाइएको छ।
2050 सालपछि
तर दुई दुई पटक राष्ट्रपति थिइन्, मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकिनन्।
सुन्नुहोस् न, 2050 सालपछि नेकपा एमाले भन्ने आपराधिक सङ्गठनले अहिले देखेको त त्यही छ नि त। नेकपा एमाले भन्ने सङ्गठनले के अरे मदन भण्डारीकै नाम बेचेर त खाइरहेको छ नि, अरू बेच्न त केही पनि पाएको छैन। मैले यो विकास गरेँ, यो काम गरेँ, होइन, गर्व गर्न लायक कुनै एउटा काम भनिदिनुहोस् भन्दाखेरि तपाईँसँग इन्टरभ्यू दिएको मैले त्यही हो सबभन्दा ठुलो गर्व भनेर केपी ओलीले भनेका छन्। हावामा उडाउनु बाहेक, अपराधीलाई संरक्षण गर्नु बाहेक, तस्कर माफियाहरूसँगको साँठगाँठ बाहेक, होइन, राष्ट्रघाती सन्धि सम्झौता बाहेक, होइन, भ्रष्टाचार बाहेक, हत्या हिंसा बलात्कारलाई प्रोत्साहन गर्नु बाहेक नेकपा एमाले केही गर्यो देख्नुहुन्छ?
ठिक छ, हामीले विद्या भण्डारीतिर केन्द्रित हो।
सुन्नुहोस् न, म हो नि त्यही जानेछु। अब फेरि पनि उसले मदन भण्डारीको त्यहाँ नाम बेच्नुको मतलब त अर्को फेरि 10 वर्ष तपाईँको अपराधलाई प्राथमिकतामा राख्न हुनसक्छ।
विद्या भण्डारी भन्दैछन् अझ देशलाई योगदान दिन चाहन्छु भन्दैछन्।
कार्यकर्ता त यही हुन्, कार्यकर्ता त यही हुन् नि, नेकपा एमालेको नेताहरू त यही हुन् नि, होइन? यिनी अध्यक्ष भयो भने पनि यिनको कार्यकर्ता यही के,
पदको लोभ छैन भनेका छिन् विद्या भण्डारीले आज खुलस्त रूपमा, पदको लोभ छैन मलाई, राष्ट्रपति भइसकेका मान्छे हो म भनिरहेछन्।
अनि के को लागि आएकी त? पदको लोभ छैन।
देशलाई समृद्ध बनाउने।
राष्ट्रपति हुँदा आफ्नै श्रीमानलाई न्याय दिन नसक्ने चाहिँ विद्या भण्डारीजीले अब यो 35 वर्षदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रको नाममा लुट धन्दा मचाएका यी व्यवस्थालाई कसरी उहाँले मलजल गर्न सक्नुहुन्छ?
आज सिङ्गो एमाले डराएको छ हेर्नुहोस् त, विद्या भण्डारीदेखि केपी ओली डराएका छन्।
होइन, पार्टी फुट्ला, अब आउने चुनावमा एक सिट पनि नजित्ला भनेर डराउनु स्वाभाविक हो, तर यिनीहरूको भित्री खेल हुनसक्छ। नेकपा एमाले आफू स्थापित भइराख्नलाई राष्ट्रघाती सम्झौता त गर्यो गर्यो, यस्ता खालको षड्यन्त्र धेरै गरेको छ। योभन्दा पहिले पनि केपी ओलीले आफैले नाकाबन्दी गराएर इन्डियासँग जुधेको जस्तो नाटक गराएर नेपाली जनताको भोट पाएर 2/3 बहुमत ल्याएको थियो। हेर्नुहोस्,
विद्या भण्डारीले निषेध गरिया हो या नाटक जस्तो के हो यो एमाले पार्टीभित्र?
हुनसक्छ, यो दुइटै हुनसक्छ, यो दुइटै हुनसक्छ।
कतिपयले के भनिरहेको छ भने
तर प्रमुख सम्भावना चाहिँ गाली खाएको एमाले र केपी ओलीलाई ताली बजाउने उनको प्रयास हुनसक्छ। यो हो भने कम्तीमा सचेत नेपालीको नागरिकको हैसियतले हामी यो हुन दिँदैनौँ।
केपी ओलीले निषेध गरेका होइनन् कि शंकर पोख्रेलले दोस्रो वरीयताका नेता छन् नि, शङ्कर पोखरेलहरू विष्णु पौडेलहरूले चाहिँ रोक्ने प्रयास गरेको हुन् विद्या भण्डारीलाई भन्ने कुरो आएको छ।
सुन्नु न हौ, यो एमाले आपराधिक झुन्डका ती अपराधीहरूले कसले के भन्छ म त्यता जान्न। म देशको सवालमा उनीहरूभन्दा धेरै माथिल्लो सोच भएको मान्छे, दलाली नगर्ने मान्छे, राष्ट्रघात नगर्ने मान्छे, सुन्नुहोस् न सुन्नुहोस्, अपराध नगर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, देश र जनताको पक्षमा लडेको मान्छे हो।
भने एमालेमा विद्या भण्डारी आउँदा फरक परेन।
मलाई कहाँ त्यो दलालहरूसँग दाज्नु भएको, तिनीहरूको प्रश्न पनि नगर्नुहोस् मलाई।
विद्या भण्डारी एमालेमा आउँदा खास फरक, तात्विक फरक पाउनु न तपाईँ।
म के पनि पाउँदैन। यिनीहरूको त विकल्पको लागि हिँडेको मान्छे हामी। यिनीहरूलाई पूर्ण रूपले विस्थापित गर्ने र फेरि बिल्कुलै नयाँ युवाहरू अगाडि आउनुपर्छ, बालेन हर्क हामीहरू अगाडि आउनुपर्छ भनेर हिँडेको मान्छे।
शङ्कर पोखरेलले भनिरहेको छ राष्ट्रपति भनेको सम्मानित ठाउँ हो, अभिभावकको रूपमा रहनुपर्छ, अब यो पार्टीमा आउने होइन, एमालेको झोले बन्ने होइन भनेर
त्यही त डबल स्ट्यान्डर्ड गेम खेलेको त यही देखियो त। राजा त त्योभन्दा 10 गुणा बढी सम्मानित पोजिसन हो नि त राज संस्था भने त। राजालाई चाहिँ दल खोलेर आइज भन्ने, अनि आफ्नै पार्टीको राष्ट्रपतिलाई दलमा आउँछु भन्दाखेरि निषेध गर्ने भन्दाखेरि यिनीहरू डबल स्ट्यान्डर्ड, ट्रिपल स्ट्यान्डर्ड, देश लुट्ने सवालमा, जनतालाई बेवकुफ बनाउने सवालमा डकैती, चोरीदेखि लिएर हत्या, हिंसा, बलात्कार यो केही पनि गर्न पछि पर्दैन यिनीहरू।
मजाक उडाए शङ्कर पोखरेलले।
अपराधीको झुन्ड हो जसलाई चोख्याउने प्रयास गर्दैछन् विद्या भण्डारी। यसमा नेपाली जनता सचेत हुनुपर्छ। मैले एकदम सिधै कुरा भन्छु, नेकपा एमाले भनेको देखिएको अपराधी झुन्ड हो जसलाई, सुन्नुहोस् न, पूर्व राष्ट्रपतिको त्यो ट्यागबाट चोख्याउने प्रयास गर्दैछन्, मदन भण्डारीको नामबाट चोख्याउने प्रयास गर्दैछिन् विद्या भण्डारी।
ठिक छ, अब आज प्रेस मिट गरियो, ठिक, आज प्रेस मिट भयो होइन, के चाहिँ पाउनु भन्नुभयो त? प्रेस मिटमा चाहिँ नयाँ नौलो केही देख्नुभयो तपाईँले?
म तपाईँले प्रश्न सोध्नु, मलाई लागेको उत्तर दिएँ। उनले के भनिन् मैले सोचिनँ, मलाई थाहा छ उनले के भन्छन्। उनले एमालेलाई बलियो बनाउँछु भन्छन्।
देशलाई समृद्ध,
एमाले भनेको अपराधीहरूको झुन्ड हो, त्यहाँ राम्रालाई निष्कासन गरिन्छ। एमाले भनेको अपराधीहरूको झुन्ड हो, त्यहाँ राम्रा बन्न खोज्ने। सुन्नुहोस्, भीमरावलाई के गरे? के गरे भीमरावलाई? राम्रो आवाज उठाउने बित्तिकै के गर्ने रहेछ नि? विद्या पाण्डेलाई के गरे? अनि अर्को एकजना तपाईँको केन्द्रीय सदस्य उषा किरणहरूलाई के गरे?
उषा किरण,
तपाईँ ध्यान दिएर हेर्नुहोस् है। तपाईँले विकास गर्नुभयो भने तपाईँले दोहोऱ्याएर एमालेमा मन्त्री पाउनुहुन्न, एमाले कोटाबाट।
विद्या भण्डारी पनि राम्रो भएकै कारण निषेध गरिआयो त एमालेमा।
होइन, केही राम्रा निर्णय गरेको थिइन् नि, जस्तै तपाईँको नागरिकता विधेयकमा उनले प्रयास गरेका थिइन्, गर्न त केही पनि सकेनन्। तर उनी त्यही एमाले र त्यही मदन भण्डारीको भजन मण्डली गाउँछिन् भने फेरि पनि त्यो आपराधिक झुन्डलाई समर्थन गरेको म ठान्दछु। त्यो चाहिँ देश र जनताको पक्षमा हितकर छैन।
विद्या भण्डारीले एमालेलाई धक्का दिन सक्दिनँ जस्तो लाग्छ तपाईँलाई?
एमालेलाई एकजना दुर्गा प्रसाईले धक्का दिएर भित्तामा पुर्याइदिया हो,
आज दुर्गा प्रसाई स्वयं खोरमा छन्, दुर्गा प्रसाई खोरमा छन्।
मनोज सापकोटाले धक्का दिएर भित्तामा पुर्याइदिया हो। दुई दुईचोटि नेपालको ठुला आन्दोलनमा हामीले घोषणा गरेको आन्दोलनमा उनीहरू काउन्टर दिन आए, हामीले ठोकेर लखेटेको होइन भने एमालेलाई, केपी ओलीलाई। अनि त्यो मर्द हो हामीहरू। अनि कहाँ अब उनीहरू त्यो कसले के लखेट्यो भन्ने थाहै छैन। हामीलाई के थाहा छ भने जनताको तागतमा हामी यस्ता खालको कुपात्रहरू र कुशक्तिहरू, अपराधका झुन्डहरूलाई सधैँ लखेट्छौँ।
तपाईँ केपी ओलीको विरोध गरिरहनु भएको छ, आज मात्रै केपी ओली हेर्नुहोस् त तराईमा पुगे, हेलिकप्टरबाट अवलोकन गरिरहेछन्, त्यहाँ खेतमा चाहिँ पानी छ कि छैन भनेर निहालिरहेछन्।
त्यहाँ केपी ओली पुग्नु भएको होइन, त्यहाँ नेपालको सम्माननीय प्रधानमन्त्री पुग्नु भएको हो। अब निकास के पाउँछन् त, त्यो रिजल्ट हेर्नुहोस् न, बाँकी केही भन्नु पर्दैन।
दिनानुदिन फेसबुकमा अपडेट भइरहन्छ प्रधानमन्त्रीले हेर्नुहोस् न काम गरेका कामहरू अहिले निर्यात बढिरहेछ, नेपालबाट सोयाबिनको तेल बिक्री भइरहेछ,
अनि किन चाहिँ नेकपा एमाले र केपी ओली निषेधित क्षेत्र घोषणा गर्न थाले त जनताले?
प्रगति गर्यो रे यहाँ केपी ओलीले, एमाले प्रगति गरेको देख्न नसक्ने यो राजावादीले यस्तो गरे भन्दैछन् प्रधानमन्त्रीले।
बालबाला प्रधानमन्त्रीले हाम्रा आवाजहरू, हाम्रा नामहरू लिएर बोल्न थाले भनेपछि हामीले उनलाई कति प्रभावित पारेको रहेछौँ भन्ने कुरो यो प्रश्न हो। त्यसकारण तपाईँको प्रश्न यही रोक्ने घोषणा गर्दछु।
राम्रो काम गरेको त देखि नसक्ने, जेमा पनि नराम्रै देख्ने, यो प्रविधि हाबी भएर क्या अहिले प्रधानमन्त्रीले आरोप लाउँदैछन् तपाईँहरूमाथि।
कसलाई? प्रधानमन्त्रीजीलाई तपाईँ माइक तेर्साउनुहोस् र प्रश्न गर्नुहोस्। सुरक्षाकर्मी बिना 10 मिनट कुनै पनि नेपालको कुनै पनि गाउँमा 10 मिनट पैदल हिँड्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर प्रश्न सोध्नुहोस्। जनताले पिटेरै मारिदिन्छन्, लुछेरै मारिदिन्छन्, चिरपटले हानेरै मारिदिन्छन्। त्यस्ता हजारौँ नेता नेपाली जनताले लिस्ट बनाएर बसेका छन्, जसले भ्रष्ट गरेर देशलाई ब्रह्मलुट गरेका छन्। त्यसकारणले म सम्माननीय प्रधानमन्त्री कुर्सीको सम्मान गर्छु, भोलि हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ, होइन? तर देशका लुटेराहरू आपराधिक झुन्ड खडा गरेर प्रधानमन्त्रीको नामको कुर्सीलाई बदनाम गराएर नेपाललाई गुलाम बनाएर नेपाल र नेपालीलाई सधैँ मर्नुभन्दा अगाडि सत्ता र शक्तिमा बसिरहन चाहने यी अपराधीहरूलाई जरोदेखि उखालेर फाल्ने कसम खाएर आएको छु मनोज सापकोटा। ढुक्क हुनुहोस्, ढिलो चाँडो त्यो पुरा गरेर देखाउँछु। हामी त्यही अभ्यासमा छौँ। फेरि अहिले पनि म कम्तीमा तपाईँको 10वटा जिल्ला जनजागरण अभियान चलाएर भर्खर काठमाडौँ आइपुगेको छु।